हेलो साथीहरू, तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ? जति पनि नेपाली महिला फुटबल फ्यान्स हुनुहुन्छ, पक्कै पनि आशा छ सन्चै हुनुहुन्छ। साथीहरू, आज मैले तपाईहरु माझमा एकदम ब्रेकिङ खबर ल्याएर आएको छु। तपाईहरुलाई थाहै छ, तपाई हामी सबै नेपाली महिला फुटबल फ्यान्स, जसको कारणले गर्दा चाहिँ यो भिडियोमा सबै एउटै परिवार भएर अहिले अगाडि बढिरहेको छौँ। साथीहरू, आज हाम्रो नेपाली चेलीहरू अब एक आपसमा दुश्मन हुने भएको छ। विदेशी भूमिमा बङलादेशी मैदानमा चाहिँ नेपाली चेलीहरू एक अर्कामा अब दुश्मनी हुनेछ, त्यो पनि फुटबलमा। हो साथीहरू, सही सुन्नुभयो तपाईहरुले, हाम्रो नेपाली चेलीहरू अहिले बङलादेशी महिला फुटबल लिगमा खेल खेलिरहेका छन्। एकातिर कुरा गर्ने भने दर्शकवृन्द विमला विके र दिपा शाही रहेका छन् र अर्कोतिर कुरा गर्ने भने चाहिँ पूजा राणा र समीक्षा घिमिरे। यी चारै खेलाडीहरू फरक फरक क्लबमा छन्, तपाईलाई थाहै छ। दर्शकवृन्द, दुई खेलाडी राजशाही एफसीमा रहेका छन् भने दुई खेलाडी रहेका छन् फरासगञ्ज एफसीमा। र रोचक कुरा के छ भन्दाखेरि यी दुवै खेलाडी, यी चारै खेलाडीको टोली शीर्ष स्थानमा रहेको छ। दर्शकवृन्द, यतातिर कुरा गर्ने भने अहिले राजशाही स्टार फुटबल क्लब रहेको छ शीर्ष स्थानमा, त्यस्तै दोस्रो स्थानमा रहेको छ फरासगञ्ज एफसी र तेस्रोमा रहेको छ बङ्गलादेश आर्मी स्पोर्ट क्लब। यी तीन टिमको चाहिँ अहिले पोइन्ट्स टेबलको कुरा भने चाहिँ बराबर रहेको छ साथीहरू, एकदमै कम्पिटिसन रहेको छ, जसको कुरा भने चाहिँ अहिलेसम्म सबैको पोइन्ट्स टेबलमा 15, 15, 15 रहेको छ। यी टोली चाहिँ अनबिटेन टिम भनेर चाहिँ भन्दा पनि फरक पर्दैन। तर यो तेस्रो स्थानमा जुन रहेको बङ्गलादेशी आर्मी स्पोर्ट क्लब भने एउटा खेल चाहिँ लुज गरेको छ। तर पनि पोइन्ट्स टेबलको आधारमा जुन कुरा गर्दाखेरि चाहिँ गोल अन्तरले अहिले जुन राजशाही स्टार क्लब चाहिँ अहिले शीर्ष स्थानमा रहेको छ। जुन राजशाही भन्ने बित्तिकै अब कुरा गर्दाखेरि साथीहरू दिपा शाही र विमला विके सम्मिलित टोली हो र यतातिर फरासगञ्ज भन्ने बित्तिकै हाम्रा नेपालका यी दुई चेली जो चाहिँ पूजा राणा र समीक्षा घिमिरे सम्मिलित टोली हो। दर्शकवृन्द, रोचक कुरा यही हो, आज यही दुवै टोलीले चाहिँ खेल खेल्दैछ बङ्गलादेशी महिला फुटबल लिगमा पहिलो भिडन्त, जसको कारणले गर्दा चाहिँ यो एकदमै खेल रोचक हुने भएको छ। दर्शकवृन्द, अब एक अर्कामा हाम्रो नेपाली नेपाली चेलीहरू नै दुश्मन बनेर मैदानमा खेल्नेछन्। र दर्शकवृन्द, यो खेल चाहिँ अब 2 बजे चाहिँ हुने भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ म हतार हतार भिडियो बनाउँदैछु। र दर्शकवृन्द, तपाईँहरूले प्रेडिक्सन गर्नुहोला कुन हाम्रो नेपाली चेलीको टोलीले आज खेल जित्ला र कस्तो खेल कुन टोलीले खेल्ला, कति गोल गर्ला, यसको विषयमा तपाईँले चाहिँ हाम्रो चेलीहरूको लागि कमेन्ट गर्नुहोला र प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने जुनै टिमले जिते पनि हाम्रै नेपाली चेलीहरूले जित्ने हो, जसको लागि हामी दुवै हाम्रो टोलीलाई चाहिँ जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।